निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
निर्माण व्यवसायी संघका अध्यक्ष शरद कुमार गौचनको सोमबार काठमाडौँमा गोली हानी हत्या गरिएको छ। उनी चढेको गाडीमा पहिले इँटा प्रहार गरिएको थियो। त्यसपछि मोटरसाइकलमा आएका समूहले गोली हानी भागेको थियो। घटनास्थलमा रहेका प्रत्यक्षदर्शी लेखनाथ सापकोटाका अनुसार गौचन बानेश्वर स्थित ओम शान्ति चोकबाट प्रयाग मार्गतर्फ आउँदै थिए। सानो गल्लीबाट निस्केर प्रयाग मार्ग हुँदै मेन भवन निस्कने बाटोमा आउँदै गरेका बेला बाटोमा कुरेर बसेका एकजनाले पहिले गाडीमा इँटाले हानेका थिए। गौचन सवार गाडीको अघिल्लो सिसा हानेर फुटाएपछि नजिकै रहेका अर्का व्यक्तिले उनीमाथि गोली हानेका थिए। गौचनको टाउको र छातीमा दुई राउन्ड गोली हानिसकेपछि उनीहरू भीमसेन गोलाको बाटो हुँदै भागेका थिए। गोली र इँटा प्रहार गर्ने दुवैजनाले मास्क लगाएका थिए। इँटाले हानेको देख्दा हामी अचम्म पर्यौं। इँटासँगै ड्याङ ड्याङ दुई राउन्ड गोली हानेर बिस्तारै सुटर साइड लागेको देख्दा हाम्रो सातो गयो। उनीहरू भागेपछि हामीले बिरामीलाई उहाँकै गाडीमा अस्पताल लग्यौं। जेलमा रहेका गुण्डा नाइके रमेश बाहुन समूहले अध्यक्ष गौचनमाथि गोली प्रहार गरेको प्रहरीले आशंका गरेको छ। मृतक गौचन प्रहरी इन्काउन्टरमा मारिएका कुमार घैटेका पार्टनर भएको र उनलाई रमेश बाहुन समूहले गोली प्रहार गरेको हुन सक्ने एक प्रहरी अधिकृतले जानकारी दिए। घटनाको अनुसन्धान हुँदैछ, सबै कुरा अहिले भन्न मिल्दैन, एक प्रहरी अधिकृतले भने। बाहुन समूहले नै उनलाई गोली हानेको हाम्रो आशंका छ। लेनदेनमा कुरा नमिलेका कारण हत्या भएको हुनुपर्छ। प्रहरीले घटनास्थलसँगै उपत्यका बाहिरिने नाकामा कडाइका साथ चेक जाँच गरिएको जनाएको छ। घटनाको अनुसन्धान गर्न महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरी परिसरको टोली परिचालन गरिएको महानगरीय प्रहरी आयुक्त एआईजी जयबहादुर चन्दले बताए। घटनामा संलग्न व्यक्ति पहिचान भइसकेको छ। उनले भने, नभागुन् भन्नका लागि हामीले चेक जाँच कडा बनाएका छौँ। यसैबीच नेपाल निर्माण व्यवसायी संघका अध्यक्ष शरद कुमार गौचनको हत्याको विरोधमा निर्माण व्यवसायीहरूले देशव्यापी आन्दोलन गर्ने बताएका छन्। दोषीको पहिचान र कारबाही नभएसम्म देशभरि निर्माण व्यवसाय ठप्प पार्ने महासंघका महासचिव रामशरण देउजाले बताए। उनले प्रहरीलाई घटनाको अनुसन्धान गरी दोषी पहिचान गर्न समेत आग्रह गरेका छन्। सोमबार दिउँसो अज्ञात व्यक्तिको प्रहारबाट गोली लागेर निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको मृत्यु भएको छ। उनको शव राखिएको काठमाडौँको निजामती कर्मचारी अस्पतालमा निर्माण व्यवसायीहरूले नाराबाजी सुरु गरेका छन्। हत्यारालाई कारबाही गर, शान्ति सुरक्षा कायम गर, निर्माण व्यवसाय एक हौं लगायतका नारा लगाइरहेका छन्। निर्माण व्यवसायीहरूले अस्पतालदेखि नाराबाजी गर्दै नयाँ बानेश्वरको मूल सडकमा नै निस्किएका छन्। निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जीव छिरिङ लामाले दोषी पत्ता नलागेसम्म गौचनको शव उठाउन नदिने बताएका छन्। केही समयदेखि निर्माण व्यवसायीहरूलाई धम्की र चन्दा माग्ने घटना धेरै भइरहेको भन्दै लामाले त्यसै कारण हत्या भएको हुन सक्ने बताएका छन्। त्यसैगरी गौचनको गोली हानी हत्या भएपछि नेपाल चेम्बर अफ कमर्सले घटनाको भर्त्सना गर्दै दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गरेको छ। नेपालकै उत्कृष्ट निर्माण व्यवसायी गौचनमाथि दिनदहाडै गोली प्रहार गरी हत्या हुनुले सरकारको सुरक्षा व्यवस्था कमजोर रहेको पुष्टि भएको चेम्बरले बताएको छ। राजधानीको मुटु नयाँ बानेश्वरमा आफ्नै गाडीमा हिँडिरहेका व्यवसायीको हत्या हुनुले निर्माण व्यवसायीहरू मात्रै होइन, नेपालका सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई नै मर्माहत तुल्याएको चेम्बरको भनाइ छ।
देशभित्र उद्योगी व्यवसायको सुरक्षा नहुँदा वैदेशिक लगानी समेत प्रभावित हुने र देशको आर्थिक समृद्धिको कल्पना समेत गर्न नसकिने अवस्था देखा पर्ने सम्भावना रहेकोले सुरक्षा व्यवस्थाप्रति गम्भीर हुन चेम्बरले सरकारलाई अनुरोध गरेको छ। दर्शकवृन्द, हामीले बनाउँदै आइरहेको भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ? कृपया केही सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। साथै हाम्रो अन्य थुप्रै भिडियोहरू हेर्नको लागि अनि हामीसँग सधैँ नजिक रहनको लागि हाम्रो यस युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। मन परेमा लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ।